आफैले जन्माएको 42 दिनको शिशुलाई आ'माले गरिन हत्या। दर्शकवृन्द, कास्की जिल्लाको यो घटनाले सबैलाई स्तब्ध बनाएको छ। एउटी आ'माले आफ्नै 42 दिनको शिशुलाई हत्या गरेकी छिन्। वास्तविकता बुझ्नुहोस्।
दर्शकवृन्द, बच्चा जन्माएको 42 दिनमै आ'माले गरिन आफ्नै शिशुको हत्या। यो अत्यन्त अमानवीय घटना कास्की जिल्लाको यस ठाउँमा घटेको छ। साँच्चीकै कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 को नौडाँडामा आइपुगेको छु। दर्शकवृन्द, यो अत्यन्त अमानवीय, अत्यन्त क्रूर र मानव सभ्यतामा आँच आउने खालको यो घटना घटेको छ र सम्पूर्ण मानव जगतलाई गिज्याइरहेको छ। वास्तवमा एउटी आ'माले आफ्नो शिशुलाई कसरी हत्या गर्न पुगिन् त? यो घटनाको सत्य तथ्य बुझ्ने प्रयासमा छौँ। हाम्रो बिचमा उहाँको श्रीमान हुनुहुन्छ, उहाँसँग विविध कुरा गर्नेछौँ, न्यायको पक्षमा हामी बोल्नेछौँ। उहाँले यो घटनालाई नजिकबाट हेर्दाखेरि के के पाउनुहुन्छ, घटना कसरी घटेको थियो, के के भएको थियो, सबै बुझ्ने प्रयासमा छौँ। यहाँलाई स्वागत छ। अब
भदौको 25 गते गएको भदौ महिनाको 25 गते उसँग रिलेसनमा बाँधेँ। भदौ असोज कार्तिकको 8-10 गतेतिर उसको पेट अति ठुलो देखियो। उति बेला अति ठुलो देखिएपछि मैले के सोधेँ भन्दाखेरि, गीता यो के हो त नि, पारा 2-3 महिनाभित्र पुगेको छैन, 2 महिना 2.5 महिना पुगेको छैन, यति ठुलो पेट देखाउने अनि के हो त नि सम्बन्ध के हो त नि, भोलि बिहान पर्ने समस्या कसले बेहोरिदिने, त्यति बेला भोलि बिहान आएर कसले जवाफदारी दिने, यो घटना के हो त नि वास्तविक बताइदिए भनेर मैले सोधपुछ गर्दाखेरि उसले तेरै हो, मेरो पहिला पनि मेरो बच्चा थियो, उसको पहिला पनि बच्चा थियो क्या, अर्कै घरबारबाट माइत बसेको थिएँ। त्यस पछाडि उसको बच्चा मसँगै लिएर आएको मैले, त्यो बच्चा पनि मसँगै थियो। अहिले त उसको बाउको जिम्मेवार लगाइयो अस्ति त
आफ्नो श्रीमतीको पेटमा अर्कैको गर्भ हुँदा त कुन चाहिँ श्रीमानको मन सन्तुष्ट हुन्छ र तपाईँप्रति त असन्तुष्टि, त्यो ज्वाला त दन्किरहेको होला नि।
सन्तुष्ट हुन्छ त्यो त।
घटना कसरी घटेको थियो, भएको के थियो, श्रीमतीले किन त्यस्तो कदम चाल्नुभयो, आफ्नै शिशुको हत्या कसरी गर्नुभयो भन्ने कुराको ज्ञात गराइदिनुहोस् त, बोध गराइदिनुहोस् त।
त्यति कसरी गर्यो, के कारणले गर्यो भन्ने त अझैसम्म अहिले त अब के अरे प्रहरी निगरानीमा छ नि त, उसले उहीँ बताइसकेको छ। यहाँ सबै आफन्त रिश्तेदार छरछिमेकहरूले सोधपुछ गर्दाखेरि आमा बुवाहरू हुनुहुन्थ्यो, अब सबैले सोधपुछ गर्दाखेरि उहाँ स्पेसल बताइदिएन यहाँ वास्तविक घटनाहरू के थिए, के कारणसँग यस्ता कुराहरू घटेका थिए भनेर उसले बताइदिएन थियो। पछाडिको केही समय पछाडि को कुराहरू गर्दाखेरि उहाँ आन्टीहरूले, आमाहरूले, छरछिमेक बाहरू हुनुहुन्थ्यो, उहाँहरू आएर सोधपुछ गर्नुहुन्थ्यो, तेरो के छ हालखबर, कसरी खाइसेस्, कसरी बसेसेस्, के कारणसँग बसेसेस् भनेर सबै सोधपुछ गर्दा पनि उसले वास्तविक रूपहरू के मेरो के हो वास्तविक रूपहरू उसले बताएको थिएन। सत्य कुरो हो यो। अब उहाँ प्रत्यक्षदर्शी पनि नजिकै नजिकै हुनुहुन्छ। यो कुरा झुटो भयो,
यो तपाईँको श्रीमतीले वास्तविक रूप बताउनु भएको थिएन।
वेट म बताउँदैछु। यो कुराहरू सत्य, मैले झुट बोलेको भए पनि म प्रत्यक्षदर्शी जो सोधपुछ गर्नुहुन्थ्यो, के खाइस्, कसरी बसेसेस् भनेर सोधपुछ गर्नुहुन्थ्यो, उहाँहरू यहीँ हुनुहुन्छ। केही समय पछाडि सोध्नुहुन्छ, भर्खरले आएर लिएर पनि सोध्नुहुन्छ यो कुरालाई, यो कुरा झुट रहेछ भने। त्यसरी सोधपुछ गर्दा पनि उसले सत्य बताएको थिएन। दुःख त मसँग अति धेरै नै थिए, पीडा अति धेरै नै थिए, तकलिफ अति धेरै नै थिए, सामनाहरू गर्दै थिएँ। मसँग त्यति धेरै भएर त मलाई कुनै शब्द बोल्न तपाईँहरूले सोधेको प्रश्नलाई जस्ताको तस्तै दिन मन पनि लागेको छैन, किनभने मसँग के भएको छ यति बेला मलाई खुदै बाँच्न मन लागेको छैन भने तपाईँहरूले यो टेन्सन, यो के अरे यो कुराको जवाब दिउँ जस्तो नि लाग्दैन। यति बेला अति पीडादायक छु। वास्तविक खुलाउँदाखेरि प्रहरी उसले भनेअनुसार त उहाँ प्रहरी प्रशासनमा गएर, कास्की जिल्ला प्रहरी प्रशासनमा गएर उसले के भन्दैछ भने यो हत्या मुख थुनी घाँटी निचोरी हत्या गरेको हुँ भनेर भनेछ। थोरै त्यति मात्रै बाहिर सुनेको मैले, मलाई खुदै प्रहरीले बोलाएर मलाई यो सुनाएका हुन्। मैले निवेदन के गरेको थिएँ भन्दाखेरि यो कसरी घटना भयो, यसको विवरण मैले पाऊँ भने मैले निवेदन गरेको थिएँ। त्यो निवेदन पूर्ण मैले फिर्ता लिएको छु।
अर्कै केही कुरा सच्चाइ त्यो जो मैले निवेदन गरेको थिएँ त्यो निवेदन पूर्ण सच्चाइ फेरि अदालतमा पेस गर्नुपर्ने रहेछ नि त। जो मुचुल्का उठाउनको निमित्त पनि केही कुराहरू सोधपुछ हुँदा रहेछन्, अब सबै चिनोफानो हुँदा रहेछन्, ती कुराहरू पनि भएका थिए त्यहाँनिर। मेरो कोठामा आएर पुरै प्रहरी प्रशासन अनि डक्टर अनि अर्को त को आएको थिए, दुई तिनजना आएका थिए। मैले स्पेसली चिनजान भएन उहाँहरूसँग को हो भन्ने कुरोहरू। डक्टरलाई चिनेको थिएँ र पोस्टमार्टम गर्ने एकजना असै जिम्मेवार लिने, पोस्टमार्टम गर्न जिम्मेवार लिने एकजना असै भनेर चिनिनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। आएर लास उठाएर लिएर जानुभएको। अझ उसले यही बाहिर आएको छ, मैले हत्या गरेको हुँ भनेर यही बाहिर आएको छ। र उसले के भनेर केसम्म अरू कुरा के भनेको छ भने थोरै मेरो दिमाग सही सलामत थिएन, म सही सलामत काम गरेको थिएन भन्ने कुरा चाहिँ बाहिर आएको छ।
यी मानसिक रूपमा अस्वस्थ थिए म भनेकी छिन्।
मानसिक तनाव थियो मसँग, त्यही कारणले यो हत्या गरेको हुँ भन्ने कुरा बाहिर आएको छ। तर के कारणले मानसिक तनाव भएको थियो, कसैले टर्चर दिएको थियो कि कसैले दबाब दिएको थियो कि, मसँग त त्यस्तो सोच त थिएन, दबाब दिने यताउता टर्चर दिने त्यस्तो त थिएन। तर अरू कसैहरू आउँथे नि त, उसको नजिक यताउता छरछिमेकहरू आयो भने पुछ्ने यताउता सोधपुछ गर्थे। अगर उनीहरूले त्यस्ता टर्चरहरू दिएका हुन् कि भन्ने कुरोहरू नै भर्खर यहाँ यताउता छ त्यो कुरोहरू। अब खै के कारणसँग
तपाईँको सम्बन्ध तपाईँको श्रीमतीसँग कस्तो थियो जसले गर्दा कहीँ कतै त्यो घटना तपाईँकै कारणले घट्यो कि भन्ने आशंका पनि पैदा हुन सक्छ नि?
छ यो कुराहरू आशंका पैदा हुन सक्छ, सकेको पनि छ। यहाँका छरछिमेक यताउताहरूले यसले यस्तो यस्तो काम गर्थ्यो के अरे गरेको हो कि भन्ने कुराहरू बाहिर आएका छन्, तर त्यो वास्तविक होइन। वास्तविक हुनको लागि त प्रत्यक्षदर्शी यहीँ हुनुहुन्छ, मलाई बुझ्ने मान्छेहरू होइन, अब मेरो व्यवहार हेर्ने मान्छेहरू उहाँहरू नजिकै हुनुहुन्छ। यहीँ वरपरका मान्छेहरूले आमा बुवाहरूले पनि त्यो कुराहरूलाई निहालिरहनु भएको छ। यसको प्रत्यक्ष के थियो भन्ने कुरो उहाँहरूलाई सोद्धाखेरि प्रत्यक्ष मैले बताउन त सक्सेस साँचो हुँदैन नि त, सत्य हुँदैन नि त है। मैले बताउँदाखेरि त म त खुदै निर्दोष त छु, मैले साबित त गर्न सक्छु, तर अरूले पताउँदैन नि त। अरूले त हर दृष्टिकोणबाट हेर्छन् मान्छेलाई।
प्रहरी प्रशासनमा तपाईँले पनि बयान दिने क्रममा के के भन्नुभयो भने प्रहरीले पनि त तपाईँलाई सोध्यो होला के कारणले यस्तो घटना तपाईँको श्रीमतीले घटाइन्, वास्तवमा टर्चर तपाईँले दिनुभएको थियो भन्ने किसिमका कुराहरू त प्रहरीले पनि तपाईँ समक्ष प्रश्न राख्यो होला नि।
मलाई यस्ता कुराहरू सोधपुछ भएनन्। सोधपुछ भएको थियो, कहाँ कहाँ थिए, कसरी भयो, त्यति मात्रै भएको थियो। अरू त्यस्तो टर्चर दिने यताउता के थियो र भन्ने कुराहरू नि के अरे एकजना यहीँ असै हुनुहुन्छ यहाँ सही नौडारा कास्की ए नौडाराको प्रहरी के भनिन्छ त्यसलाई
इन्सपेक्टर असही हुनुहुन्छ।
नै असै के इन्चार्ज, यो एरियाको इन्चार्ज या असै, उहाँले पनि मलाई सोध्नु भएको थियो केही टर्चर थियो र भनेर त मैले भन्दा नि बाहिरको मान्छेले भनिदिनु भयो कि यो मान्छेसँग यस्तो टर्चर हुने त राम्रै पालेको थियो, राम्रै खुवाएको थियो, राम्रै बसेको थियो, उसले मेहनत गर्थ्यो, मेहनती छ भन्दैसी अर्को शब्द उहाँहरूलाई मसँग सोध्ने शब्द भएन मैले भन्नुभन्दा पहिला पनि।
हजुर, एकचोटि तपाईँको सम्बन्ध तपाईँको श्रीमतीसँग म निहाल्न चाहन्छु। गत असोज 2077मा तपाईँले बागलुङबाट बिहे गरेर तपाईँको श्रीमतीलाई ल्याउनु भयो र फागुनमा बच्चा जन्मियो।
बच्चा
5-6 महिनाको अवधिमा बच्चा जन्मिसकेपछि तपाईँप्रति आशंका पैदा भयो अथवा अरू कसैको गर्भ उनले बोकेर ल्याएकी थिइन्, त्यसलाई तपाईँले अस्वीकार गर्नुहुन्छ भन्ने डरले, त्यो त्रासले उनले शिशुको हत्या गरेकी हुन् भनेर त्यो कोणबाट हेर्न मिल्यो कि मिलेन?
त्यो त सबभन्दा पहिला त उसकै मुखबाट सुन्न पाएको भए त अति राम्रो हुने थियो। मैले जवाफ दिनुभन्दा पनि है यति धेरै जवाफदारी म भन्न सक्दिनँ, किनभने अर्कोको आन्तरिक कुराहरू के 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 थिए, के के थिए, ऊभित्र मनका चोटहरू के के थिए, के के थिए, मनको चोटहरू धेरै नै थिए। अब त्यो बच्चा मेरो होइन भन्ने त मैले पहिले पुष्टि गरिसकेको छु। बारम्बार त्यही कुरालाई घोच्याउँदाखेरि राम्रो हुँदैन, अब सुन्ने व्यक्तिसँग पनि राम्रो हुँदैन, अब देख्ने व्यक्तिलाई पनि राम्रो हुँदैन।
मैले पहिल्यै पुष्टि गरिसकेको छु, मेरो बच्चा त्यो थिएन। अगर पुष्टि हो भनेर कसैले
त्यो थाहा पाइसकेपछि तपाईँले कस्तो प्रतिक्रिया दिनुभयो अथवा उनीसँग तपाईँले सम्बन्धमा दरार ल्याउन खोज्नुभयो कि के भएको थियो?
त्यो त सुरुवातदेखि नै जानुपर्छ। अब पछाडिको धेरै पछाडिका कुराहरू 6-7 महिना भनेको नि त अलि धेरै हुन्छ नि त, त्यही समयको सम्म जानुपर्छ हामी त्यसको सत्य कुरो खोज तलास गर्नको निमित्त। अब भदौको 25 गते उसँग रिलेसनमा बाँधिएँ नि त। अब मसँग भेट भइसके पछाडि त रिलेसनमा बाँधेकै भन्नुपर्छ। भदौको 25 गते उसँग रिलेसनमा बाँधिएँ। रिलेसनमा बाँधेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, कति महिना भयो? 5.5 महिना।
5.5 महिनाको अवधि।
5.5 महिना पुरा पनि भएको थिएन कि, कति 5 महिना 10 दिन 15 दिनको अवधिभित्रमा कसै पनि कुनै पनि नारीले अगर बच्चा जन्माउँछन् या 4.5 किलो 200 ग्रामको बच्चा 5.5 महिनामा जन्मिन्छ र यो तेरै श्रीमानको हो भन्ने प्रुफ छ भने मलाई बताइदिनुहोस् प्लिज। तपाईँले बताउँदा पनि मिल्छ कि, प्रमाणित गर्न त सकियो नि त। 5.5 महिनाको बच्चा 4 किलो 200 ग्रामको हुन्छ, डक्टर गण्डकी हस्पिटलको डक्टरले प्रमाणित गरेको, मैले प्रमाणित गरेको होइन। मसँग पेपरहरू छन्, लिस्ट छन्, अगर तपाईँलाई त्यो चाहिन्छ भने म देखाइदिन्छु। 4.5 किलो 200 ग्रामको बच्चा 5 महिनामा 5.5 महिनामा हुन्छ भनेर तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भने ठिकै छ, मेरो बच्चा हो भनेर म स्वीकार गर्छु। म अबुझ मान्छे हुँदै होइन, त्यस्ता कुराहरूलाई डिस्कस दिने अनि अर्कोलाई टर्चर दिने, अर्कोलाई प्रभावमा पारेर आफू सक्सेस बन्नु त्यो मेरो स्वभावमा छैन। त्यो तपाईँले पनि प्रमाणित गरिदिनुहुन्छ भने, कुनै नारीले त्यो प्रमाणित गर्छ भने र कुनै विज्ञान शास्त्रमा त्यो छ भने मलाई देखाइदिनु। 5.5 महिनामा 4 किलो 200 ग्रामको बच्चा हुन्छ भनेर प्रमाणित गरिदिनुहुन्छ भने म त्यसलाई स्वीकार गर्छु मेरो बच्चा हो भनेर। नत्र अब त्यो प्रमाणित छैन भने त्यो मेरो बच्चा होइन।
त्यो थाहा पाइसकेपछि, वास्तविकता तपाईँले बुझिसकेपछि कस्तो प्रतिक्रिया जनाउनु भयो अथवा योसँग मेरो सम्बन्ध चल्दैन, दीर्घकालीन रूपमा हामी सँगै बस्न सक्दैनौँ भन्ने भन्नुभयो?
वास्तविक न त्यो म तपाईँसँग म भन्दैछु, त्यो बच्चा होइन भन्ने कुरा मलाई प्रमाणित भयो जति बेला म र गीता कुँवर सुनार हो मेरो श्रीमती हो, म सुनार हो है, म जगवीर सुनार भनेर मेरो नागरिकतामा छ। अहिले मेरो वास्तविक नाम त जीवन सुनार पनि हो है, जीवन सुनार भनेर मलाई पनि चिन्ने गर्छन्, चिनिन्छु म। मैले के भन्छु भन्दाखेरि मैले 2 महिना 2.5 महिनाको अवधिमा आएर हिजो उसको बाउलाई मगाएर जिम्मेवार लगाइयो। त्यो कुरामा अलिक सन्तुष्ट छु म, किनभने आफ्नो मान्छे जिम्मेवार लगाइसकेपछि अलिक खुला हुँदो रहेछ दिलहरू, आफ्नो मान्छे आफ्नै हुन्छन् भन्ने कुरा थियो मलाई, ज्ञान थियो मलाई। अनि त्यस पछाडि गएर मैले 2-2.5 महिना हुँदाखेरि त्यो सोधपुछ गरेँ। सोधपुछ हुँदाखेरि पेट ठुलो देख्यो, अनि सोधपुछ गर्दाखेरि तेरै हो भन्ने कुरो भयो। अनि त्यस पछाडि मैले त्यो कुरोलाई पनि अझै आत्मसात गरिनँ। त्यो कुरो आत्मसात नगर्दाखेरि 2-3 महिना 4 महिना पुग्दाखेरि झन् ठुलो देखियो, झन् ठुलो देखियो। अनि मैले झन् बहिनी मैले टचर त दिएन उसलाई। अब यो मान्छे कस्तो खालको हो भन्ने कुरो पनि मैले खुदै बुझिनँ कि। बस्न त मसँग सँगै बसेको छ, पकाएर खान दिन्छ, मेरो कोठामा जे जस्तो छ मैले जे जे जस्तो ल्याउँछु, अब पकाएर राख्छ, म काममा हुन्छु कि अब उसले पकाएर राख्छ, म आएर उसले म आउँदा खाइवरी बस्थ्यो। 5 बजे खाना बनाउँथ्यो, 6 बजे खान्थ्यो, म 7 बजे 7:30 बजे आउँथेँ, कहिले 8 बज्थ्यो, कहिले मलाई 11-12 पनि बज्थ्यो रातको, त्यस्तो बस्थ्यो। अब म त्यसरी आउँथेँ, म कोठामा आएर ऊ खाइवरी सुत्थ्यो, मैले पछाडि म आफै पस्केर तता हुन्छ, तातो हुन्थ्यो या चिसो हुन्थ्यो, त्यस्तै निकाल्थेँ, खान्थेँ अनि सुत्थेँ। उसलाई सोधपुछ गर्ने कुरो हुँदैन थियो। बिहान उठेर पनि हातमुख धुन्थेँ। म काम गर्ने मान्छे थकित अवस्थामा मलाई 8 बजे पछाडि बल्ल निदले छार्थ्यो। अनि 8 बजे पछाडि उठ्थेँ, अनि फेरि काम जाने हतार हुन्थ्यो, खान्थेँ, फेरि त्यस्तै निस्केर जान्थेँ। उसलाई सोधपुछ गर्ने यताउता त्यस्तो थिएन। अनि फेरि 2-3 महिना फेरि पछाडि झन् ठुलो पेट देखियो। देखे पछाडि मैले के भने भन्दाखेरि मैले यसको मुखबाट कुनै मेरो आफन्त मान्छेलाई भनौँ मेरो बहिनीहरूलाई यसको मुखबाट कुनै सत्य कुरोहरू निस्केनन्। अब भोलि बिहान वैवाहिक भइसके पछाडि व्यवहारिक बन्नु जरुरी छ, भोलि बिहान आउने समस्याहरू भर्खर खोज तलास गर्दा राम्रो हुन्छ मलाई यो सङ्कट आइपरेछ, बहिनीहरू आऊ त यसो कोठामा आएर यसो रेखदेख ए सोधपुछ गरेर त के हो सत्य भनेर मैले बहिनीहरूलाई बोलाएँ। बहिनी आए, बहिनी आएर पनि बहिनी अनि ज्वाइँ दुईवटा, त्यो दुईवटा ज्वाइँ र बहिनीलाई बोलाएर म सोधपुछ गर्न लगाएँ। उसले फेरि पनि सत्य भइदिएन, बोल्दैन। ऊ झन् रोयो सोधपुछ गर्दाखेरि। ज्वाइँ फेरि अलिक करक साइजको हुनुहुन्छ कि, अनि ज्वाइँले के हो त नि पारा तिम्रो, उति बेला के भनेर फसाउने, भर्खर के भनेर आइदिने भनेर त्यस्तो कुराहरू सोधपुछ गर्दाखेरि ऊ रोयो। रोएपछि मेरो मन फेरि अलिक दयालुपनको छ, बो ज्वाइँ छोडिदिनुहोस् यसलाई, उसको हालतमै छोडिदिनुहोस्, हामीले सोधपुछ नगरौँ, यताउता रोयो झन् अर्को टेन्सन आइपर्ला, अर्को आपत आइपर्ला, बरु छोडिदिनुहोस् भनेर।
होइन, वास्तविकता सबै थाहा पाइसकेपछि तपाईँको श्रीमतीप्रतिको दृष्टिकोण कस्तो भयो? कुनै मानसिक यातना दिनुभयो अथवा यस्तोसम्म गर्ने भनेर तपाईँले घृणित रूपमा हेर्नुभयो? कस्तो दृष्टिकोणले हेर्नुभयो अथवा के भन्नुभयो उनलाई?
मैले त्यस्तो दृष्टिकोण हेर्ने देख्ने यताउता बोलचाल गर्ने त्यो मसँग भएन कि, समाजै भएन कि, उसँग सोधपुछ गर्ने मनसाय भएन कि, खै त्यो त
होइन, आफ्नो श्रीमतीको पेटमा अर्कैको गर्भ हुँदा त कुन चाहिँ श्रीमानको मन सन्तुष्ट हुन्छ र?
सन्तुष्ट हुन्छ। त्यो त
तपाईँप्रति त असन्तुष्टि, त्यो ज्वाला त दन्किरहेको होला नि।
त्यो ज्ञान तपाईँसँग छ भने म यो क्वेसन मसँग नसोद्धा नै हुन्छ है।
त्यो गरिसकेपछि तपाईँले श्रीमतीलाई केही त भन्नुभयो होला नि।
त्यही त मैले भनिरहेको छु त, त्यो मैले भन्दैछु त नि, त्यो कुराहरू टचर नदिनुहोस् भयो। ऊ रुन सुरु गर्यो, रुन सुरु गरेपछि त मलाई नि कता कता मन जाग्यो कि बा मेरै बच्चा हो कि भन्ने मलाई नि त मन जाग्यो के अरे। अब महिलाहरू पनि सबै एकै प्रकारमा त हुँदैनन्, कसैको शरीर कस्तो हुन्छ, कसैको शरीर कस्तो हुन्छ, अनि सबै एकै प्रकारका महिलाहरू हुन्छन् भन्ने पनि मेरो हुँदैन भन्ने कुरा मेरो दिमागमा रह्यो। अनि मैले ज्वाइँलाई शान्त बनाएँ, ज्वाइँ नगर्नुहोस् भयो, छोडिदिनुहोस्, यसको हालतमा छोडिदिनुहोस्, हामी अन्तिम डेट मेरो डेट कुन हो त्यो डेटसम्म जाउँ भन्ने कुरोहरू भयो। यहाँ बाहरू हुनुहुन्थ्यो, यतापट्टि आन्टीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मैले यहीको सल्लाह मागेँ, यही सल्लाह मागेँ, मैले मेरो डेटसम्म म वेट गर्छु, त्यस पछाडि त्यो मेरो डेटमा बच्चाहरू जन्मेछ भने ठिकै हो, मेरै हो, अगर होइन भने त अब त्यसको छिनोफानो उति बेलै होला भन्ने कुरोहरूसम्म पुग्यो। हामी चुपचापसँगै बस्यौँ, त्यस्ता खोज तलास यताउता केही पनि भएन। अचानक त्यो दिनको दिन त्यो विवरण पनि सिद्धियो। अर्को दिन खानापिना खायौँ, यताउता गऱ्यौँ, आफ्नो आफ्नो काममा गयौँ, ज्वाइँहरू पनि ज्वाइँ बहिनीहरू पनि बागलुङ पुनः फर्किए। अब त्यही डेटलाई वेट गर्ने भनेर बस्यो सबैजना। अनि ज्वाइँलाई बहिनी र ज्वाइँले के भन्नुभयो भने, दाइ अगर तपाईँको डेटसम्म त हामी सबैजना वेट गरौँ, अब ठिकै छ, बच्चा जन्मेपछि जन्माउनुपर्छ, जन्म दिनुपर्छ यसले, एक दिन त पक्कै निस्किन्छ, ढिलो चाँडो के हो, अब सर त्यति बेला नै सत्य के हो भन्ने कुरोहरू बाहिर आउँछन् भनेपछि सबैजना शान्त भइयो, चुपचापसँगै बसेको थियो। त्यसको लगत्तै फागुनको 7 गते म कामबाट 7:30 बजेको समयमा आएको थिएँ।